नमस्ते सम्पूर्णलाई, welcome to my YouTube च्यानलमा। म चाहिँ अहिले इन्डियामा छु होइन। परदेशमा बस्ने हाम्रो सम्पूर्ण साथीहरूले चाहिँ यो युट्युब कान्छु भ्लगर युट्युब च्यानलमा गएर चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला। परदेशमा कति गाह्रो हुन्छ भन्ने कुरा परदेशीहरूलाई मात्रै थाहा हुन्छ क्या। जो नेपालमा लुटेराहरू छन्, नेताहरू छन्, राजनीतिक दल लगाएर जागिर खानेहरू छन् होइन, तिनीहरूलाई मोज छ क्या जिन्दगी। र यो परदेशमा जति मान्छे हुनुहुन्छ, परदेशमा बस्ने सम्पूर्णले यो भिडियो फुल हेर्नुहोला र सम्पूर्णले सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गरिदिनु होला र परदेशमा बस्ने सम्पूर्णसम्म यो भिडियो पुगोस् भन्ने आशा गरिरहेको छु। म नि एकदम last sad boy and bad boy होइन, एकदमै स्याड भइरहेको छु कामहरू देखेर। परदेशमा बस्ने सम्पूर्णले यो भिडियो हृदयदेखि नै मन पराइदियो होला। एन्ड म चाहिँ अहिले इन्डिया छु, घर चाहिँ मेरो पहाड हो होइन, नेपाल हो होइन, नेपाल पहाडतिर हो, जाजरकोट जिल्ला होइन। सबैले सपोर्ट गरिदिनु होला। म चाहिँ काममा छु, मलाई I think कोही पनि चाहिएन है। मलाई मेरो घरको बाउ आमा हजुरहरूले मलाई भ्लग युट्युब च्यानलमा अगाडि बढाइदिए पुग्छ क्या। त्यही भएर सबैले सपोर्ट गरिदिनु होला गाइज होइन। म यस्तो काममा फसिरहेको छु, किन आयो जस्तो भइरहेको छु, रुने जस्तो पनि अवस्था भइरहेको छ, देख्न सक्नुहुन्छ यस्तो काम छ होइन। यतातिर हामीले यति धेरै काम गऱ्यौँ होइन, चार चारजना मिस्त्रीलाई एक्लै चिनाउनु यस्तो काममा फसिरहेको छु। सो I think मलाई चाहिँ घरको फ्यामिली कोही पनि चाहिएन। I don't worry, मलाई टेन्सन पनि कसैको लाग्दैन, बट टेन्सन लाग्छ आफ्नै लाग्छ होइन। लाइफ फ्युचर टाइम कसरी हामीले के गर्ने भन्ने। सो सबैले मलाई सपोर्ट गरिदिनु होला प्लिज गाइज। म चाहिँ नेपालको मान्छे होइन, सबै नेपालीहरूले यो भिडियो हेरेर चाहिँ परदेशमा बस्नुहुने सम्पूर्ण नेपालीले चाहिँ यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला भन्ने आशा गरिरहेको छु। ओके गाइज, प्लिज सेयर गर्न चाहिँ नभुल्नु होला। परदेशमा बस्नुहुने सम्पूर्ण नेपालीको अगाडि चाहिँ यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला।